र आज मैले तपाईहरुको माझमा सामाको दृष्टान्त लिएर आएको छु। मत्ती 13 अध्यायको 24 देखि 30 सम्म हामी सबैजना मिलेर यो खण्डलाई पढ्नेछौँ। आमेन। आउनुहोस् हामी पढौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो कथाबाट आज म तपाईँहरूको माझमा हामी परमेश्वरको राज्यमा असल बिउ हुनुपर्छ भन्ने विषयमा म केही कुराहरू तपाईँहरूलाई सिकाउन चाहन्छु। हामी परमेश्वरको राज्यमा कस्तो बिउ हुनुपर्छ त भन्दाखेरि असल बिउ हुनुपर्छ। अनि त्यो बिउ के हो, कस्ता हुन् भन्ने कुराहरू चाहिँ अब हामी यहाँनिर हेर्नेछौँ। यो कथामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा त्यहाँनिर खेतको मालिक छ जसले चाहिँ आफ्नो खेतमा गहुँ रोपेका छन् है, गहुँको बिउ रोपेको छ। अनि त्यो खेतको मालिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि त्यो खेतको मालिक चाहिँ मानिसको पुत्र भनेर यहाँनिर पद 37 उल्लेख गरिएको छ। असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। बाइबलमा प्रभु येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर करिब 84 पटक सुसमाचारको पुस्तकमा मात्र 84 पटक प्रयोग गरिएको छ। प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसको पुत्र भनेर सम्बोधन गरिएको छ है। उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँ नै संसारमा एउटा मानिसको थ्रुबाट आएको कारणले गर्दाखेरि, मानिस जस्तै उहाँमा फिलिङ्स भएको कारणले गर्दाखेरि, मानिस जस्तै उहाँमा बिहेभियरहरू भएको कारणले गर्दाखेरि, मानिस जस्तै उहाँ खाने, बस्ने, रुने भएको कारणले गर्दाखेरि उहाँलाई एउटा मानिसको पुत्रको संज्ञा दिएको छ। उहाँ 100% मानिस पनि हुनुहुन्छ, उहाँ 100% परमेश्वर पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ संसारको मालिक हुनुहुन्छ। संसारमा भएका आत्मिक स्पिरिचुअलिटीको, आत्मिक कुराहरूको चाहिँ उहाँ के हुनुहुन्छ भन्दाखेरि मालिक हुनुहुन्छ। जसलाई प्रभुले विश्वास गर्छ, प्रभुलाई विश्वास गर्छ, तिनीहरूको मालिक चाहिँ को हुनुहुन्छ? परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ खेतको मालिक हुनुहुन्छ। भनेदेखि दोस्रो यहाँनिर सामा रोप्ने शत्रु छ जसले चाहिँ गहुँमा सामा मिसाइदिएर त्यहाँनिर चाहिँ गएको छ, जसलाई चाहिँ शत्रु भनेर भनेको छ। यो मालिकको शत्रु भनेर त्यहाँनिर भनेको छ। अनि त्यो शत्रु चाहिँ को हो भन्दाखेरि दियाबलस हो है। पद 39 को एक खण्डमा सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो भनेर यहाँनिर उल्लेख गरिएको छ। अर्थात् शैतान, दियाबलसलाई अर्को भाषामा शैतान पनि भनिन्छ, दुष्ट पनि भनिन्छ, झुटको पिता पनि भनिन्छ, जसलाई चाहिँ परमेश्वरले स्वर्गबाट चाहिँ तल पृथ्वीमा खसाली दिनुभएको थियो। प्रिय मित्रहरू, परमेश्वरको पनि के रहेछ? शत्रु रहेछ, जो चाहिँ के हो? शैतान हो है। परमेश्वरको शत्रु शैतान हो। शैतानको शत्रु को रहेछ भने चाहिँ परमेश्वर हो, हैन। त्यसै कारणले गर्दाखेरि यहाँ एफिसीको 6 अध्यायको 11 देखि 12 पदले भन्दछ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकार सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो भनेर भन्दछ। प्रिय मित्रहरू, तपाईँ र मेरो शत्रुहरू चाहिँ को हुन् भन्दाखेरि संसारमा भएका मानिसहरू होइनन्। प्रभु येशू ख्रीष्टका शत्रुहरू पनि संसारमा भएका मानिसहरू होइनन्, तर ती संसारमा भएका मानिसहरूलाई चलाउने दियाबलासहरू हुन्, शैतान हुन्, जसलाई हामी शैतान भनेर भन्दछौँ है। त्यो अन्धकारको शक्ति, त्यो झुटको पिता, त्यो प्रधानताहरूका विरुद्ध हैन, शक्तिहरूका विरुद्ध जसले चाहिँ मानिसहरूलाई नराम्रो काम गर्न उक्साइरहेका छ, त्यसको विरुद्ध चाहिँ यहाँनिर चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि त्यसको विरुद्धमा हुनुहुन्छ। मानिसको पुत्रको शत्रु को रहेछ? शैतान रहेछ। परमेश्वरको पुत्रको शत्रु चाहिँ को रहेछ? शैतान रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा पाउँछौँ। अनि तेस्रो कुरा हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि बिउहरू हैन, यहाँ बिउहरूको विषयमा भनेको छ। अनि अस्ति हामीले बिउ छर्नेको दृष्टान्तमा हेर्दै थियौँ कि कुनै बिउहरू चाहिँ ढुङ्गेनी जमिनमा परे, कुनै बिउहरू चाहिँ काँडे घारीमा परे भनेर हामीले हेरिरहेका थियौँ। अनि त्यहाँनिर चाहिँ बिउको अर्थ चाहिँ के थियो भन्दाखेरि बिउको अर्थ चाहिँ परमेश्वरको वचन थियो हैन, परमेश्वरको वचन थियो। अनि त्यहाँ भएका जमिन चाहिँ मानिसहरू भनेर हामीले अस्ति उल्था गरेका थियौँ। भनेदेखि यहाँ चाहिँ यसको अर्थ चाहिँ फरक छ है। यहाँनिर दुईवटा बिउहरूको विषयमा कुरा गरिएको छ। अनि एउटा बिउको विषयमा कुरा गरेको छ मालिकले रोपेको असल बिउ, र अर्को बिउ भनेको छ शत्रुले रोपेको सामाको बिउ भनेर भनेको छ। अनि यो दुईवटा फरक बिउहरू चाहिँ कसलाई प्रतिनिधित्व गर्दछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मानिसहरूलाई प्रतिनिधित्व गर्दछ। यो बिउले चाहिँ मानिसलाई प्रतिनिधित्व गर्दछ। त्यसै कारणले गर्दाखेरि यहाँ पद 38 को बी खण्डले भन्दछ असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो भनेर भन्दछ। अर्थात् परमेश्वरले रोप्नु भएको असल बिउ चाहिँ परमेश्वरको सन्तान हो भनेदेखि शत्रु यानि कि दियाबलसले रोपेको सामाको बिउ चाहिँ दुष्टको सन्तान हो, अर्थात् शैतानको सन्तान हो भनेर चाहिँ हामी भन्छौँ। यो दुवै कुराहरूले चाहिँ मानिसलाई नै जनाउँछ। यी दुवै कुराहरूले चाहिँ कसलाई जनाउँदैछ भन्दाखेरि तपाईँ र मलाई नै जनाइरहेको छ, मानिसहरूलाई नै जनाइरहेको छ है। त्यसै कारणले गर्दाखेरि अर्को कुरा, चौथो कुरा यहाँनिर के छ भन्दाखेरि चौथो कुरा चाहिँ खेतको विषयमा भनेको छ। अनि त्यहाँ एउटा खेत छ जसमा चाहिँ उनीहरूले चाहिँ बिउ रोपेको छ। अनि त्यो खेत चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ संसार हो। पद 38 को 1 खण्डमा त्यहाँ खेत संसार हो भनेर चाहिँ उल्था गरिएको छ। प्रिय मित्रहरू, यी दुवै कुराहरूले चाहिँ संसारमै भएर काम गर्छ। परमेश्वरले पनि यी कुराहरूमा संसारमै भएर काम गर्नुहुन्छ भने शैतानले पनि संसारमै भएर काम गर्दछ है। त्यसै कारणले गर्दाखेरि यी दुवै कुराहरूले चाहिँ संसारमै भएर काम गर्छ। जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउँछ, उहाँको आज्ञा अनुसार हिँड्छ, उहाँलाई विश्वास गर्छ, उहाँलाई हृदयमा राखेर हिँड्छ भने त्यो चाहिँ परमेश्वरबाट हो भनेदेखि जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छन्, विश्वास गर्छन्, बप्तिस्मा लिन्छन्, तर पनि ख्रीष्टको इच्छा अनुसार जीवन जिउँदैनन्, उनीहरूले लापरवाही जीवन जिउँछन्, परमेश्वरको इच्छालाई पुरा गर्दैनन्, प्रभुको आज्ञालाई मान्दैनन् भनेदेखि त्यो चाहिँ संसारिक मानिसहरू जस्तै त्यो चाहिँ शैतानका मानिसहरू हुन्, शैतानका सन्तानहरू हौ भनेर यहाँनिर भनिएका छन्। भनेदेखि अर्को पाँचौँ कुरा हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि फसलको समय, त्यहाँनिर गहुँ काट्ने बेला आएको छ। अनि गहुँ काट्ने बेला चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ फसलको समय भनिन्छ। गहुँ काटेर भित्र्याउने समयलाई चाहिँ फसलको समय भनिन्छ है। अनि त्यो फसलको समयमा चाहिँ के हो भन्दाखेरि पद 39 को बीले भन्दछ फसलको समय चाहिँ युगको अन्त्य हो। अर्थात् एक दिन प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुनेछ र सबै मानिसहरूलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ उठाएर लिएर जानुहुनेछ र त्यसपछि संसारको अन्त्य हुनेछ। अन्त भइसकेपछि फेरि त्यहाँनिर न्याय हुनेछ र न्याय हुँदाखेरि चाहिँ त्यहाँनिर कसलाई स्वर्ग पठाइने र कसलाई चाहिँ नरकमा फालिने त्यो कुराको न्याय हुनेछ र त्यो चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि त्यो समयलाई चाहिँ अन्त्यको समय भनिन्छ, त्यो समयलाई चाहिँ युगको अन्त्य भन्ने गरिन्छ है। अनि युगको अन्त्यमा चाहिँ ती शैतानका सन्तानहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि अग्निकुण्डमा हालिनेछ भन्दाखेरि जो चाहिँ परमेश्वरका सन्तानहरू छ त्यसलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ लिएर जानेछ, स्वर्गीय जीवन त्यसलाई परमेश्वरले दिनुहुनेछ। आमेन। भनेदेखि यहाँनिर अर्को छ कटनी गर्नेहरू। फसलको समयमा त्यहाँनिर कटनी गर्नेहरू छन्। अनि त्यो कटनी गर्नेहरू चाहिँ को हुन् भन्दाखेरि, ती खेतालाहरू चाहिँ को हुन् भन्दाखेरि स्वर्गदूतहरू हो भनेर त्यहाँनिर उल्था गरेको छ। पद 39 को सी खण्डमा खेतालाहरू स्वर्गदूतहरू हुन् भनेर भन्दछ। आमेन। त्यसै कारणले गर्दाखेरि यी खेतालाहरूले के गर्नेछन् त्यो दिनमा भन्दाखेरि को नरक जाने हो र को स्वर्ग जाने हो, यिनीहरूले चाहिँ त्यहाँनिर डोर्याउनेछ, यिनीहरूले त्यहाँनिर काम गर्नेछ। अन्त्यको दिनमा प्रभु येशूले स्वर्गदूतहरूलाई पठाउनेछन् र पाप गर्ने र दुष्ट काम गर्नेहरू सबैलाई ती स्वर्गदूतहरूले बटुल्नेछन् र उनीहरूले चाहिँ कतिलाई आगोमा हाल्नेछन् र कतिलाई महिमाको लागि परमेश्वरको राज्यमा लिएर जानेछन्। आमेन। त्यसै कारणले गर्दाखेरि त्यो काम चाहिँ कसले गर्नुहुनेछ भन्दाखेरि स्वर्गदूतले गर्नुहुनेछ। प्रिय मित्रहरू, यहाँबाट हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि दुवै बिउ चाहिँ सँगै रोपिए है, दुवै बिउ चाहिँ सँगै रोपिएका छन्। एउटा गहुँको बिउ, अर्को सामाको बिउ। एउटा नेपाली उखान छ नि, फल गुना, अर्थात् जस्तो बिउ उस्तै फल भनेर भन्ने गर्छ। यहाँ गहुँको बिउले गहुँको फल फलाउँछ अनि सामाको बिउले चाहिँ सामाकै फल फलाइरहेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि आज पनि हाम्रो मण्डलीहरूमा दुई प्रकारको विश्वासीहरू हामी पाउँछौँ। एउटा साँच्चीकै प्रभुलाई विश्वास गर्ने, साँच्चीकै प्रभुलाई पछ्याउने, साँच्चीकै उहाँको आज्ञालाई पालन गर्ने र उहाँलाई हृदयमा राखेर हिँड्ने भनेदेखि अर्को विश्वासीहरू चाहिँ धर्म परिवर्तन गर्ने, एउटा क्रिस्चियन हुने तर क्रिस्चियनको अनुसार नहिँड्ने, ख्रिस्टको अनुसार नहिँड्ने विश्वासीहरू। कति विश्वासीहरू उनीहरू हुन्छन् कि उनीहरू सेवा सङ्गति पनि जान्छन्, प्रार्थना पनि गर्छन्, आराधना पनि गर्छन्, प्रभुलाई धन्यवाद पनि दिन्छन्, उनीहरू भेटी दशांशहरू पनि दिन्छन्, सबै कुराहरूमा उनीहरू सामेल भइरहेका हुन्छन्। हेर्दाखेरि असल विश्वासी र यो शैतानिक विश्वासीहरू उस्ता उस्तै देखिन्छन्। त्यसलाई हामीले छुट्याउन सक्दैनौँ, जज गर्न सक्दैनौँ। तर कति विश्वासीहरू चाहिँ शैतानले चलाएका विश्वासीहरू पनि हुन्छन्। प्रिय मित्रहरू, शैतानले चलाएका विश्वासीहरू पनि हुन्छन्। सामा जस्तै, सामा र गहुँ जस्तै त्यो उस्ता उस्तै देखिन्छन्, त्यसलाई पहिला छुट्याउन सकिँदैन। तर अन्तिममा जब त्यसको फल आउँछ अनि बल्ल त्यसलाई चाहिँ छुट्याउन सकिन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर सामा त्यो खेतमा रोप्नुको उद्देश्य चाहिँ उसको मालिकलाई चाहिँ हर्ट गर्नु हो, मालिकलाई चाहिँ दुःख दिनु हो। उसको कमाइमा रिसिभी भएको कारणले गर्दाखेरि, ऊप्रति रिसिभी भएको कारणले गर्दाखेरि हैन, त्यहाँनिर चाहिँ सामा रोपिएको छ। त्यस्तै गरेर शैतानले पनि हाम्रो मण्डलीहरूमा के गरिदिएको छ भन्दाखेरि शैतानले पनि त्यस्तै कुनै व्यक्तिहरू त्यहाँनिर पठाइदिएका छन्, हाम्रो मण्डलीहरूमा राखिदिएका छन्, जो चाहिँ हेर्दाखेरि विश्वासी जस्तो देखिन्छ, वास्तवमा तिनीहरू चाहिँ शैतानले चलाइराखेका हुन्छन्, शैतानले चलाइराखेका हुन्छन् है। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अबको दिनहरूमा चाहिँ एकदमै होसियार भएर हिँड्नुपर्ने हुन्छ। यी दुवै बिउहरू चाहिँ के भएको छ भन्दाखेरि यी दुवै बिउहरू चाहिँ सँगसँगै रोपिए अनि यी दुवै बिउहरू चाहिँ सँगसँगै बढेका छन् है, सँगसँगै बढेका छन्। परमेश्वरले त्यहाँनिर बढ्नको लागि दिनुभएको छ। हामी मत्ती 13:27-29 पदसम्म यहाँनिर भन्दछ, घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भने, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्ने छौ भनेर भनेको छ। त्यहाँनिर नचिनेको कारणले गर्दाखेरि सामा र गहुँलाई चाहिँ सँगसँगै बढोस् भनेर चाहिँ त्यहाँनिर घरको मालिकले त्यहाँनिर भनेको कुराहरू हामी थाहा गर्न सक्छौँ है। दुवै बिउहरू चाहिँ त्यहाँ के भएको छ? सँगसँगै बढिएको छ। प्रिय मित्रहरू, मण्डलीमा कहिलेकाहीँ तपाईँ र मलाई थाहा हुँदैन कुन चाहिँ असल व्यक्ति छ, कसले राम्रोसँग परमेश्वरलाई पछ्याएको छ र कसले चाहिँ देखावटी रूपमा मात्र परमेश्वरलाई पछ्याएको छ। त्यो कुराहरू तपाईँ र मैले जज गर्ने कुराहरू होइन। तपाईँ र मलाई ती कुराहरू कहिलेकाहीँ थाहा पनि हुँदैन, किनकि हेर्दाखेरि उनीहरू उस्ता उस्तै देखिन्छन्। उनीहरूले पनि भजन गाइरहेका छन्, प्रभुलाई आराधना गरिरहेका छन्, भेटीहरू दिइरहेका छन्, होइन, सेवा सङ्गतिमा अगाडि बढिरहेका छन्, सबै गरिरहेका छन्, निरन्तर सङ्गति आइरहेका छन्। तर प्रिय मित्रहरू, परमेश्वरले चाहिँ मानिसको हृदयलाई जाँच्नुहुन्छ। परमेश्वरले मानिसको हृदयलाई जाँच्नुहुन्छ र उहाँलाई थाहा छ कुन हृदय चाहिँ परमेश्वरको हो र कुन हृदय चाहिँ शैतानको हो भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्र थाहा हुन्छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो हृदय चाहिँ कुन ठाउँमा छ, तपाईँ र म एकदमै होसियार हुनुपर्ने समय आएको छ, एकदमै होसियार हुनुपर्छ। अनि यर्मिया 13:10 ले यहाँनिर भन्दछ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु भनेर यहाँनिर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले मानिसको हृदयलाई के गर्नुहुन्छ? तलास गर्नुहुन्छ र त्यसको मन चाहिँ म जाँच गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारणले तपाईँ र मेरो हृदय चाहिँ एउटा राइट प्लेसमा हुनुपर्छ। तपाईँ र मेरो हृदय चाहिँ येशू ख्रीष्टलाई पछ्याउने टाइपको हुनुपर्छ। हामीले अरूले गरे भनेर गर्ने होइन, तर हामीले आफ्नै हृदयबाट नै परमेश्वरलाई महिमा र प्रशंसा दिनुपर्छ। त्यसै कारणले म जहिले पनि भन्ने गर्छु कि हाम्रो आराधना चाहिँ हाम्रो लाइफस्टाइल हो। हामी कसरी जिउँदैछौँ, कसरी बोल्दैछौँ, कसरी हामी हिँड्दैछौँ, कसरी हामीले परमेश्वरको महिमा गर्दैछौँ, कसरी हामीले प्रभु येशूको गवाही दिँदैछौँ, कसरी हामीले सुसमाचारहरू प्रचार गर्दैछौँ, कसरी हामीले परमेश्वरको लागि आफ्नो सम्पूर्ण समयहरू खर्च गर्दैछौँ, हो त्यो चाहिँ के हो भन्दाखेरि साँचो आराधना हो। परमेश्वरले तपाईँ र मेरो साँचो हृदयलाई जान्नुहुन्छ, उहाँले जाँच्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँदेखि हामीले कुनै कुराहरू पनि लुकाउन सक्दैनौँ, कुनै कुराहरू पनि हामीले ढाँट्न सक्दैनौँ उहाँलाई, कुनै कुराहरू पनि, किनकि हाम्रो हृदय बुझ्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है, हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारण प्रिय मित्रहरू, हामी मण्डलीमा हरेक किसिमका मानिसहरूलाई चाहिँ हामी welcome गर्छौँ, स्वागत गर्छौँ, तर मानिसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ कुन अवस्थामा जिउँदै हुनुहुन्छ, कुन तरिकाले जिउँदै हुनुहुन्छ, कुन तरिकाले तपाईँ प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ, त्यसको न्याय चाहिँ केवल परमेश्वरले नै गर्नुहुन्छ। आमेन। हामीले कसैलाई पनि भन्न सक्दैनौँ कि ओ तँ चाहिँ नरक जान्छ, तैँले यस्तो गल्ती गरिस् त नरक जान्छ भनेर तपाईँ र मैले भन्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ त्यो देखिरहनु भएको हुन्छ र उहाँलाई थाहा हुन्छ हामीले मण्डलीमा के गर्छौँ र एकान्त ठाउँमा के गर्छौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अब होसियार हुनुपर्छ र हामीहरू चाहिँ एउटा असल बिउ हुनुपर्छ। आमेन। असल बिउ हुनुपर्छ। अनि यहाँ पहिलो कोरिन्थी 2:14 भन्दछ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्न सक्दैन, किनकि ती कुराहरू त्यसको लागि मूर्खता हुन्छ र त्यसले त्यो बुझ्न सक्दैन भनेर भन्दछ। हेर्नुहोस् त, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू चाहिँ ग्रहण गर्न सक्दैन भनेर भन्दछन्। यिनीहरू मण्डली आउँछन्, प्रभुसँग प्रार्थना गर्छन्, उनीहरूले भजन कीर्तन गाउँछन्, सबै गर्छन्, तर उनीहरूले परमेश्वरको वचनहरूलाई हृदयमा स्वीकार्न सक्दैन। पास्टरले बोलेका वचनहरूलाई उनीहरूले हृदयमा स्वीकार गर्न सक्दैन। यिनीहरू हेर्दाखेरि त्यस्तै देखिन्छन्, विश्वासीहरू जस्तै देखिन्छन्, तर वास्तवमा यिनीहरू विश्वासी हुँदैनन्। प्रिय मित्रहरू, म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। मेरो गाउँमा एकजना पूर्वतिरबाट विश्वासी आउनुभएको थियो, हैन। उहाँ चाहिँ एकदमै प्रभुमा राम्रो हुनुहुन्थ्यो, एकदमै विश्वासी हुनुहुन्थ्यो, वचन सिकाउन सक्ने, वर्सिप गर्न सक्ने, गिटार मजाले बजाउने, गाउन सक्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले क्रिस्चियनहरू खोज्दै खोज्दै आउनुभएको रहेछ। अनि त्यहाँनिर हाम्रो पास्टर चाहिँ त्यहाँ क्रिस्चियन हो भनेर कसैले भनिदिइसकेपछि पास्टर कहाँ उहाँ आउनुभयो। अनि आउनु भएर त्यहाँनिर बस्नुभयो। उहाँ बसिसक्नु भएपछि झन्डै 1, 2, 3 हप्तै उहाँनिर बस्नुभयो। अनि बसिसकेपछि उहाँले चाहिँ सेवा सङ्गतिमा एकदमै हेल्प गर्नुभयो, घरेलु सङ्गतिहरूमा जाने, होइन, बाइबलको वचनहरू सिकाउने, त्यसपछि गएर वर्सिपहरू गर्ने, गिटारहरू मजाले बजाउने, एकदमै राम्रो सबैजनालाई उत्साह दिने, सबैजनाले मन पराउनु भयो, ओहो कति राम्रो प्रभुमा भरोसा गर्ने व्यक्ति। अनि उहाँ चाहिँ इन्डियन आर्मी भन्नुहुन्थ्यो, होइन, यसो घुम्न गाउँतिर घुम्न आएको भन्ने कुराहरू गर्नुभयो उहाँले। अनि सबैजनाले होला त नि भनेर विश्वास गरे। अनि त्यसपछि त्यहीँ मण्डलीको एकजना बहिनी हुनुहुन्थ्यो। अनि त्यो बहिनीलाई चाहिँ, त्यो बहिनी र उहाँको चाहिँ अब विवाह गर्ने कुराहरू पनि भयो। त्यहाँ पास्टरहरूले विवाह गर्ने कुराहरू पनि गर्यो। मन पराएको कारणले गर्दाखेरि अनि केटाले केटीलाई, केटीले केटालाई पनि मन परायो, उनीहरू विवाह गर्ने कुराहरू भयो। अनि त्यतिकै केटी दिने कुरा त भएन। त्यसपछि केटीको बुवा आमा र पास्टर चाहिँ अब उहाँलाई लिएर उहाँको घरमा जाने कुराको भयो।
उहाँको घरहरू बुझ्नलाई, त्यहाँको पास्टरहरूलाई भेट्नलाई, उहाँको पास्टरहरूलाई भेट्नलाई जाने कुराहरू भयो। साँच्चै अब वास्तविक के रहेछ त्यहाँनिर भनेर बुझ्न जाने कुराहरू भइसकेपछि चाहिँ त्यो मान्छेले अन्तिममा के गर्यो भन्दाखेरि त्यहाँनिर पास्टरको एउटा साइकल थियो, नयाँ भर्खर किनेको साइकल थियो, त्यो साइकल लिएर गएर चाहिँ उहाँले बेचेर चाहिँ कता भागिदियो, हैन, चोरेर बेचेर भागिदियो, खाइदियो, त्यस्तो गर्यो। त्यसै कारणले गर्दाखेरि मान्छेलाई तपाईँ र मैले चिन्न सक्दैनौँ, को मान्छे कस्तो छ भन्ने कुराहरू तपाईँ र मैले बुझ्न सक्दैनौँ, चिन्न सक्दैनौँ है। त्यसै कारणले गर्दाखेरि मण्डलीमा कस्ता मान्छेहरू आउँछन्, कोही राम्रा आउँछन्, कोही नराम्रा आउँछन्, कोही जाँड खाने आउँछन्, रक्सी खाने आउँछन्, विभिन्न प्रकारका मानिसहरू आउँछन्। कतिजना परिवर्तन हुन्छन्, कतिजना परिवर्तन हुन सक्दैनन्, चोर पटाहरू सबैजना आउँछन्। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले त्यसको जज गर्न सक्दैनौँ, तर परमेश्वरले जज गर्नुहुन्छ। यो मान्छेलाई एकदमै हाम्रो आँखामा यो मान्छे जस्तो धर्मी व्यक्ति त अरू छैन होला, यति राम्रो प्रभुमा वचनहरू बोल्ने, यति राम्रो आराधना गर्ने व्यक्ति भनेर हामीले सोचेका थियौँ, तर लास्टमा के निस्क्यो? उसको फल चोर निस्क्यो है, चोर निस्क्यो। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ मण्डलीमा पनि के हुनुपर्ने रहेछ भन्दाखेरि होसियार हुनुपर्ने रहेछ। अनि यहाँनिर दुवै बिउ चाहिँ सँगसँगै यहाँनिर चाहिँ बढेका छन्, अनि दुवै बिउ चाहिँ अब के भएको छ भन्दाखेरि काट्ने पालो आएको छ। अब चाहिँ यहाँनिर दुवै चाहिँ काटिने बेला भएको छ है। दुवै बिउलाई चाहिँ यहाँनिर के गरेको छ? काटिएको छ। यहाँनिरबाट हामी के थाहा गर्छौँ भन्दाखेरि जब फल तयार हुन्छ, जब दानाहरू लाग्न सुरु गर्छ गहुँमा, त्यसपछि चाहिँ फल र सामाको चाहिँ गहुँ र सामालाई चाहिँ हामीले सजिलै छुट्याउन सक्छौँ। त्यसै कारण यहाँ सामालाई चाहिँ आगोमा जलाएको छ भन्दाखेरि गहुँलाई चाहिँ ढुकुटीमा राखिएको छ। प्रिय मित्रहरू, यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँ र म चाहिँ कसका सन्तानहरू हौँ? परमेश्वरका सन्तानहरू हौँ या देहाभिलाषका सन्तानहरू हो? के तपाईँ र हामीले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँको नजिक गएका छौँ, उहाँलाई आराधना, महिमा र प्रशंसा चढाएका छौँ या छैनौँ, वा हामीले देखावटी रूपमा गरिरहेका छौँ? हाम्रो फल चाहिँ अब कस्तो फल्दैछ अनि त्यो कुराहरू चाहिँ तपाईँ र मैले ख्याल गर्नुपर्छ। यदि तपाईँ र मैले पवित्र आत्माका फलहरू फलायौँ भने तपाईँ र ममा प्रेम, आनन्द, शान्ति, स्नेह, भलाइ, कृपा जस्ता कुराहरू तपाईँ र ममा देखिन्छन् भनेदेखि यदि तपाईँ र म चाहिँ शैतानको बिउ परेका छौँ भनेदेखि चाहिँ तपाईँ र ममा डाहा, ईर्ष्या, क्रोध, हैन, यी कुराहरू, व्यभिचार, लम्पटपना जस्ता कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। त्यसै कारणले गर्दाखेरि यो समय चाहिँ अब तपाईँ र म चाहिँ होसियार हुनुपर्ने समय छ। हामी चाहिँ कसका सन्तानहरू हौँ? हामी असल बिउ हो या हामी चाहिँ सामाका बिउहरू हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर पद 30 भनिएको छ, फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ, फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध भनेर यहाँनिर भनेको छ है। पहिले सामा उखेलेर जलाउनलाई चाहिँ बिटा बाँध भनेर चाहिँ यहाँनिर भनेको छ। भनेदेखि मत्ती 13:41 देखि 42 सम्ममा त्यहाँ त्यसको अर्थ कसरी खोलिएको छ भन्दाखेरि मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दाह्रा किट्नेछन् भनेर भनेको छ। प्रिय मित्रहरू, दुष्टका सन्तानहरू जुन चाहिँ सामाका छन्, सामालाई चाहिँ त्यहाँनिर के गरेको छ? मुठा बाँधेर आगोमा हालिदिएको छ। त्यस्तै गरेर अन्त्यको दिनमा जस चाहिँ परमेश्वरको इच्छा अनुसार नचल्ने ती विश्वासीहरू छन्, तिनीहरूलाई चाहिँ के गर्नेछन् भन्दाखेरि तिनीहरूलाई पनि चाहिँ आगोमा हालिनेछ, आगोको भट्टीमा हालिनेछन्। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन त्यसको त हामी कुरै नगरौँ, हैन, त्यसको त हामी कुरै नगरौँ, किनकि उनीहरूको लागि चाहिँ न्याय पक्का छ। भनेदेखि जो प्रभुमा भएर पनि उनीहरूले चाहिँ असल तरिकाबाट परमेश्वरलाई फलो गरिरहेका छैनन् भनेदेखि र संसारमै भएर संसारिक कुराहरूलाई नै उनीहरूले पछ्याइरहेका छन् र शैतानिक कुराहरूलाई नै उनीहरूले पछ्याइरहेका छन् भने पनि तिनीहरूलाई चाहिँ के गरिने रहेछ भन्दाखेरि तिनीहरूलाई पनि आगोको भट्टीमा चाहिँ फालिदिने रहेछ प्रिय मित्रहरू। त्यसै कारणले तपाईँ र म चाहिँ होसियार हुनुपर्ने समय छ। तपाईँ र म चाहिँ होसियार हुनुपर्छ यो दिनहरूमा। तर यहाँनिर मत्ती 13:30 सी खण्डले भन्दछ, गहुँ चाहिँ मेरो ढुकुटीमा राख भनेर भनेको छ। अर्थात् त्यसलाई मत्ती 13:43 1 खण्डले उल्था गरेको छ। अनि त्यसले भन्छ, तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। आमेन, हालेलुया। हेर्नुहोस् त, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुन्छ भनेदेखि तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ? सूर्य जस्तै चम्किला तुल्याउनु हुनेछ भनेर भनेको छ है। तिनीहरूलाई ढुकुटीमा जम्मा गरेको छन्। यहाँनिर गहुँ चाहिँ मेरो ढुकुटीमा राख, अर्थात् त्यो भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ स्वर्गको राज्यमा लिएर जानुहुनेछ भनेर भनिएको छ। अनि धर्मी जनहरू चाहिँ आफ्नो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन् भनेर भन्दछ। आमेन, हालेलुया। तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले के राखिदिनु भएको छ? स्वर्ग राखिदिनु भएको छ। तपाईँ र मेरो लागि परमेश्वरले अनन्त जीवन राखिदिनु भएको छ। तपाईँ र मेरो लागि परमेश्वरले चाहिँ सब थोक राखिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ आज, त्यो चाहिँ तपाईँ र मैले जाँच गर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ। तर यहाँनिर अझै परमेश्वरले एउटा चान्स तिनीहरूलाई दिनुभएको छ, जो चाहिँ सामाको हृदय भएका मानिसहरू छन्, तिनीहरूलाई दिनुभएको छ। सामाका बिउ परेका मानिसहरू छन्, तिनीहरूलाई चाहिँ यहाँनिर परमेश्वरले अझै भन्नुहुन्छ कि जसको कान छ त्यसले सुनोस्। मत्ती 13:43 बी खण्डमा जसको कान छ त्यसले सुनोस् भनेर भन्दछ। अर्थात् ती व्यक्तिहरू यदि पश्चाताप गरेर प्रभुमा फर्कियो भने परमेश्वरले फेरि तिनीहरूलाई चाहिँ के दिनुहुनेछ? अनन्त जीवन दिनुहुनेछ। तिनीहरूलाई फेरि स्वर्गको राज्य दिनुहुनेछ। त्यसै कारणले तपाईँ र म मण्डलीमा हुँदैखेरि, तपाईँ र मैले विश्वासी गर्दैखेरि हामीले चाहिँ एउटा असल बिउ भएर चाहिँ हामी जिउनु पर्ने हुन्छ। एउटा असल बिउ भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। ख्रीष्टलाई पछ्याउने व्यक्ति हुनुपर्छ। येशू ख्रीष्टलाई हेरेर हिँड्ने व्यक्तिहरू हुनुपर्छ, किनकि उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। उहाँ एउटा असल उदाहरण हुनुहुन्छ। हामीले धर्म परिवर्तन मात्र गर्ने होइन, हाम्रो हृदयलाई परिवर्तन गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीमा नयाँ जन्म हुनुपर्छ, नयाँ सृष्टि हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले गर्दछ है। त्यसै कारणले विश्वास चाहिँ केबाट आउँछ भन्दाखेरि सुनाइबाट आउँछ। अनि यहाँ भन्छ जसको कान छ त्यसले सुनोस्। अब तपाईँ र मैले के सुने त भन्दाखेरि यो दृष्टान्तबाट तपाईँ र मैले के बुझ्ने त, के सुन्ने त भन्दाखेरि येशू ख्रीष्टमा चाहिँ तपाईँ र मेरो लागि चाहिँ न्यायको दिनमा चाहिँ उहाँले तपाईँ र मलाई स्वर्गीय जीवन दिनुहुने रहेछ। भनेदेखि शैतानका छोराछोरीहरू त्यसले के पाउनेछन् भन्दाखेरि दुःख र कष्टहरू हुनका लागि चाहिँ त्यसलाई चाहिँ अनन्तको लागि चाहिँ नरकमा हालिने रहेछ। भनेपछि तपाईँ र म चाहिँ कहाँ जाँदैछौँ? तपाईँ र म चाहिँ कसका छोराछोरी हुँदैछौँ? तपाईँ र मेरो हृदय कस्तो छ त्यो चाहिँ परमेश्वरले जाँच गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले अरूलाई औँला ठड्याउनुभन्दा अगाडि नै तपाईँ र मैले आफूलाई विचार गर्नुपर्नेछ यो समयमा चाहिँ कि म चाहिँ कस्तो छु भनेर, म चाहिँ कस्तो छु, म चाहिँ कसरी प्रभुमा अगाडि बढिरहेको छु, म चाहिँ कसरी प्रभुमा विश्वास गरिरहेको छु, मेरो जीवन कस्तो छ, मैले कसैसँग झुट बोलेको छु कि, मैले कसैलाई सताएको छु कि, मैले कसैसँग नराम्रो व्यवहार गरेको छु कि, मेरो गवाईहरू बिग्रेको छ कि, त्यो कुरालाई अब तपाईँ र मैले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ प्रिय मित्रहरू। किनकि जतिखेर फल पाक्छ नि त्यो समयमा चाहिँ बल्ल थाहा हुन्छ तपाईँ परमेश्वरको हो या शैतानको हो भनेर है। त्यसैले तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। यसको अर्थ यो होइन कि अब हामीले विश्वासै छोडेर ओहो भन्ने होइन, क्रिस्चियनहरू पनि यस्तो हुन्छ भन्ने होइन। हो, धेरै प्रकारका मानिसहरू छन् त्यहाँ, तर तपाईँ र म चाहिँ कस्तो छौँ आफैले आफैलाई जाँच्नुपर्ने हुन्छ। अरूलाई जाँच्नुभन्दा अगाडि हामीले आफूलाई जाँच्नुपर्ने हुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आजको वचनले तपाईँहरूलाई यही नै उत्साह दिँदछ कि हामीहरू चाहिँ असल बिउ अब बन्नुपर्छ, परमेश्वरले मन पराउने बिउ बन्नुपर्छ। यदि परमेश्वरले मन पराउने बिउ बन्यो भने, परमेश्वरले रोपेका बिउ पऱ्यो भने तपाईँ र मैले चाहिँ के गर्नेछौँ? धेरै फलहरू फलाउनेछौँ। आमेन। तर शैतानले रोपेको फलहरू पर्यो भने चाहिँ त्यसको अन्त्येष्टि चाहिँ एकदमै दुःखदायी हुनेछ। त्यो चाहिँ नरक कुण्डमा जानेछ, त्यसले चाहिँ दुःख र कष्ट पाउनेछ, त्यो चाहिँ आगोको भट्टीमा फालिनेछ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसै कारणले तपाईँ र म एउटा असल विश्वासी भएर अगाडि बढौँ। आमेन। प्रभुलाई धन्यवाद होस् र परमेश्वरको महिमा होस्। अनि आजको वचनबाट तपाईँहरूले आशिष पाउनुभएको छ भन्ने मैले विश्वास गरेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जो जति आज मात्र यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एउटा चुनौती के छ भन्दाखेरि, तपाईँहरूकोले पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ असल बिउ झैँ तपाईँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र उहाँलाई पछ्याउनुहोस्। आज नै तपाईँले आफ्नो जीवनलाई चाहिँ अनन्त जीवनमा सार्नुहोस्, किनकि स्वर्गको नर्कको चाबी चाहिँ ख्रीष्टको हातमा छ। उहाँ नै बाटो र सत्य र जीवन हुनुहुन्छ। उहाँले नै तपाईँलाई अनन्त जीवन दिन सक्नुहुन्छ र उहाँदेखि बाहेक अरू कसैले पनि दिनुहुन्न। त्यसै कारणले गर्दा उहाँलाई तपाईँले आफ्नो हृदयमा लिएर हिँड्नुहोला। आमेन। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको छ। अनि तपाईँले यदि प्रभु येशू ख्रीष्टलाई आज नै आफ्नो हृदयमा निम्त्याउन चाहनुहुन्छ भने यो 3 सिम्पल स्टेपलाई तपाईँले आफ्नो हृदयमा प्रार्थनामा तपाईँले सम्झनुहोला। पहिलो, सरी प्रभु, मैले गरेका सम्पूर्ण गल्तीहरूप्रति मलाई क्षमा गर्नुहोस्। दोस्रो, thank you प्रभु, तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र फेरि तपाईँ बौरी उठ्नुभएको छ। तपाईँ जीवित भएर स्वर्गमा मेरो लागि ठाउँ तयार पार्न जानुभएको छ। तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, त्यसको लागि धन्यवाद। तेस्रो, प्लिज कृपया मेरो जीवनमा आउनुहोस्, आजदेखि मसँग बास गर्नुहोस्। यदि यो तिनवटा स्टेपलाई तपाईँले फलो गर्नुभयो भने आज नै परमेश्वर तपाईँको हृदयमा आउनुहुनेछ र तपाईँलाई उहाँले शान्तिले भर्नुहुनेछ र आफ्नो सन्तान बनाउनुहुनेछ। आमेन। र जो जति हामी विश्वासीहरू छौँ, यदि हामीले बाटो बिराएका छौँ भने, हामी क्रिस्चियन भएर पनि बाटो बिराउँदैछौँ भने, प्रभुको नजिकबाट तर्किँदैछौँ भने, आज नै यो समय चाहिँ यो दृष्टान्त अनुसार तपाईँहरूमा चाहिँ एउटा असल बिउ हुनुपर्दछ र बल्ल हामी चाहिँ परमेश्वरको राज्यमा उहाँले हामीलाई सुरक्षित राख्नुहुनेछ है। त्यसै कारणले हामी असल बिउ हौँ, असल बिउ हुने प्रयास गरौँ। आमेन।